अर्को एउटा पावरफुल कन्टेन्ट जुन मोस्ट अवेटेड र तपाईँहरूले जतिखेर पनि रिक्वेस्ट गर्नुभएको जर्नल मेन्टेन गर्ने तरिका बताइदिनु भनेर। फर्स्टमा जर्नल भनेको त्यहाँबाट जाउँ। जर्नल भनेको के हो त? एभ्री ट्रेडरले, सो हामीले हुन त यो ट्रेडिङमा मात्रै लागु हुँदैन, हरेक फिल्डमा लागु हुन्छ। आफूले गरिराखेको कुराको रिफ्लेक्ट गर्ने र त्यसलाई डकुमेन्ट गर्ने, त्यसबाट सिक्दै जाने, नराम्रा चिजहरूलाई चाहिँ हामीले स्ट्रेन्थन गर्दै गर्ने, विकनेसहरूलाई स्ट्रेन्थहरूलाई क्यापिटलाइज गर्दै जाने र आफ्ना बारम्बार रिपिटेटिङ मिस्टेकहरूलाई चाहिँ अभोइड गर्दै जाने, यो सबैभन्दा इम्पोर्टेन्ट ट्रेडरको लागि one of the most critical हुनै पर्ने चिज हो जर्नल। सो स्टक मार्केटमा जर्नलको कुराकानी गर्दाखेरिमा के हो त यो भन्दा रिफ्लेक्सनको लागि। सो नर्मल कमन प्रब्लमहरू हाम्रा के के हुन्? फेरि लसमा बेच्न नसक्ने, होल्ड गऱ्यो भने गराए गरे गर्ने, रिभेन्ज ट्रेडिङ भनेको यसबाट यसले मलाई लस गरायो, यसमा मैले प्रफिट गर्छु भनेर जिद्दी गरेर कुरेर बस्ने, ओभर ट्रेडिङ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बेच्न नसक्ने प्रब्लम, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ होल्ड is gold भनेर कुरेर बस्ने प्रब्लम, एभरेजिङ गरिदिने, यस्तो यस्तो किसिमको विभिन्न किसिमको त कमन प्रब्लम भयो। तर मेरो रिपिटेटिङ प्रब्लम के हो त? मेरो रिपिटेटिङ स्ट्रेन्थ के हो त? सो स्ट्रेन्थमा वर्कआउट गर्दै जाने, स्ट्रेन्थमा ले चाहिँ हामीलाई कम्पाउन्डिङको लागि हेल्प गर्ने भयो, भोलिको दिनमा फ्युचर ग्रोथको लागि हेल्प गर्ने भयो। विकनेसहरूलाई चाहिँ कसरी मिनिमाइज गर्दै जाने वा विकनेसलाई कसरी स्ट्रेन्थमा कन्भर्ट गर्दै जाने भन्नको लागि त चिज त चाहियो नि त। त्यो चिज त दिमागमा त बस्दैन। हामी त कस्तो खालको मान्छे हो? सो 3200देखि फसिरहेको मान्छे फेरि 3000मा गएर फस्यो, 3200मा फसेको मान्छे बिर्सिन्छ, एभ्रिथिङ बिर्सिन्छ। रिटर्न नगरिकन, नलेखिकन, त्यसलाई रिफ्लेक्ट नगरिकन आफ्नो हेबिटमा चेन्जै हुँदैन। हामीले हाम्रो माइन्डले कसरी काम गर्न खोज्छ त? जुन हामी पहिले थियौँ आज पनि त्यस्तै तरिकाले काम गर्छ, त्यो प्याटर्न सिमिलर हुन्छ। हामी दुइटा क्यान्डल हरियो नदेखिकन किन्न मन लाग्दैन। सो अघिल्लोचोटि फसेको बिर्सिसकेका हुन्छौँ हामी, अहिले कन्फिडेन्स आइसक्यो फेरि। सो यो मार्केटमा मैले धेरै टाइम एक्सपिरियन्स बिताएँ, धेरै टाइम बुझिसकेँ, मार्केटलाई बुझिसकेँ, अब त म चाहिँ बुझाएको छु भन्यो, फेरि सेम मिस्टेक हुन्छ। यो प्रब्लमको सोल्युसन एउटा मात्रै हो, त्यो भनेको जर्नल मेन्टेन गर्ने हो। जर्नल आफ्नो पर्सनल म्यानुअल हो। हेर्नुहोस् है, आफ्नो क्यारेक्टर आइडेन्टिफिकेसनको लागि म कस्तो टाइपको मान्छे हो, के को गर्दाखेरि बेटर हुन्छ भन्नको लागि चाहिँ जर्नल अनिवार्य, अनिवार्य। आजको दिनसम्म जर्नल मेन्टेन गर्नु भएको छैन भने मेन्टेन गरेर हेर्नुहोस्, विदिन 3 to 6 month कति धेरै परिवर्तन हुन्छ, जो म तरिका बताइदिन्छु, जर्नलमा के के चिज इन्क्लुड हुन्छ भन्ने कुरा। सो अर्को पावरफुल भिडियो, यसलाई रिपिटेडली हेर्नुहोस्, पोइन्ट वाइज नोट गर्नुहोस् र मेरो चाहिँ आफ्नो पर्सनल सजेसन भनेको यसलाई आजैदेखि आफ्नो व्यक्तिगत लाइफमा इनरोल गर्नु होला, जर्नल मेन्टेन गर्ने। जर्नल मेन्टेन गर्ने भनेको के हो त? मैले भनिहालेँ, आफ्नो प्लान, आफ्नो स्ट्राटेजी, आफ्नो रियल एक्जिक्युसनलाई चाहिँ हामीले डकुमेन्ट गर्दै जाने। अब यसमा के के कुरा इन्क्लुडेड हुन्छ नि त? प्लान सबभन्दा पहिला भनेको नर्मल बेस प्लान हुन्छ। बेस प्लानमा के हो त? जस्तो फर इक्जाम्पल मसँग 50 लाखको फन्ड छ, मसँग 20 लाखको फन्ड छ, म यसलाई लङ पोजिसनमा कति राख्ने, सर्ट पोजिसनमा कति राख्ने, स्विङमा कति राख्ने। सो फर्स्टमा त्यो भयो, प्रोपोर्सन भयो। सो ओभरअल प्लान, सबैको एउटा एउटा प्लान हुन्छ। प्लान के को आधारमा हुन्छ? गोलको आधारमा हुन्छ। सो मलाई एक वर्षमा यति पर्सेन्ट गेन चाहियो वा 3 महिनामा गेन चाहिएको छ वा क्वान्टिफाई गर्ने तरिका 6 महिनामा वा मन्थली मलाई 2-3 पर्सेन्टको गेन चाहिरहेछ। सो त्यो अनुसार चाहिँ मैले एउटा ओभरअल बेस प्लान बनाएँ। त्यस पछाडि आउँछ स्ट्राटेजी। हरेक ट्रेडको आफ्नो एउटा एउटा स्ट्राटेजी पिक गर्नुपर्छ। यो बारम्बार भनिरहेको छु मैले। स्विङको लागि मसँग एउटा स्ट्राटेजी हुनुपर्छ जुन इनफ ब्याक टेस्टेड गरेको होस्, पेपर ट्रेड गरिसकेको होस्, जसमा मलाई कन्फिडेन्स होस्। सर्ट पोजिसनको लागि एउटा, लङ पोजिसनको लागि एउटा स्ट्राटेजी, कम्तीकम मिनिमम एक एकवटा स्ट्राटेजी चाहिँ चाहियो। त्यस पछाडि सेट गर्नु पऱ्यो के त? Rule book. Rule book भनेको के हो त? रुल बुकलाई चाहिँ अलिकति मैले बताइदिन्छु। रुल बुक भनेको के हो त? मेरो आफ्नो तपाईँको चाहिँ मार्केटमा एनालाइसिस गर्ने र ट्रेड गर्ने सबै स्टेपहरू। जस्तो फर इक्जाम्पल म सबभन्दा पहिला एक नम्बरमा नेप्से हेर्छु, एनालाइसिस गर्ने रुल बुक है यो भनेको। नेप्से हेर्छु, झट्ट स्न्यापसट हेर्छु, नेप्सेले धेरै प्रभाव पार्दैन, यो हामीलाई थाहा छ। दोस्रो नम्बरमा म सब इन्डेक्स हेर्छु। सब इन्डेक्समा म पहिला विकली हेर्छु, त्यस पछाडि डेलीमा जान्छु, त्यसपछि म आवरलीमा जान्छु। मेरो आफ्नो एनालाइसिस एप्रोच भनेको प्राइस एक्सन हो वा नर्मल इन्डिकेटर लगाएर सिम्पल म्याक्डी हेरेर गर्ने, जे गरे पनि म यहाँदेखि जान्छु। त्यस पछाडि म 3 नम्बरमा तपाईँको टप ट्रेडेड सेयरहरू, टप भोल्युमका सेयरहरू, टप ट्रान्जेक्सनका सेयरहरू, टप गेनर, टप लुजरलाई चाहिँ मैले एनालाइसिस गर्छु। त्यस पछाडि हल्ला चल्ला आएका, यताउताबाट आएकाहरूलाई चाहिँ मैले त्यसलाई एनालाइसिस गर्छु। त्यसको आधारमा मैले वाच लिस्ट तयार गर्छु। वाच लिस्ट तयार गरेपछि वाच लिस्टलाई मैले मेरो स्ट्राटेजी लगाउँछु। स्ट्राटेजी लगाएर स्ट्राटेजीले बाई दिएका र बाई रेन्जको आधारमा मैले ट्रेड लिस्ट तयार गर्छु र ट्रेड लिस्टमा ट्रेड सेटअप तयार गर्छु। त्यस पछाडि मैले यस्तो भयो भने इन्ट्री गर्छु, यस्तो भयो भने स्टप लस गर्छु, यस्तो भयो भने प्रफिटमा बेच्छु। मेरो त्यस पछाडि यो विकनेस हो, पास्ट विकनेस हो। सो म मार्केटमा ओभर ट्रेड गर्ने बानी बसेको छ। सो ओभर ट्रेड नगर्नको लागि मैले यतिवटा स्टक मात्रै किन्छु। यो सबै चिज भनेको रुल बुकहरू हो। यो टिक नलगाउँदासम्म ट्रेड गर्नु हुँदैन। सबै टिक लगाइसकेपछि so we are ready to trade. त्यस पछाडि यति चिज तयार गरेर बसिसके पछाडि यति चिज त हाम्रो हुन्छ। सो यति चिजलाई पहिला सुरुमा लेख्ने जर्नलमा। सो जर्नल मेन्टेन गर्दा डायरीमा गरे पनि हुन्छ, गुगल सिट, एक्सेल जे गरे पनि हुन्छ। सो फर्स्ट भनेको प्लानको एउटा सिट हुने भयो, स्ट्राटेजीको सिट हुने भयो, रुल बुकको एउटा सिट हुने भयो। त्यस पछाडि अर्को पोइन्ट आउँछ ट्रेड सेटअप एन्ड फाइनलाइजेसन। अब यो के डकुमेन्ट गर्नु पर्यो त? सो ए भन्ने कम्पनी म यो रेन्जमा आयो भने किन्छु, यो रेन्जमा आयो भने घाटामा बेचेर बाहिर निस्किन्छु, स्टप लस गर्छु, यहाँसम्म मेरो टार्गेट हो भने that's a trade setup. र फाइनलाइजेसन भनेको के हो त? प्रायोरिटी अनुसार राख्ने। पहिलो नम्बरमा यो प्रायोरिटी दिन्छु, दोस्रो नम्बरमा यो, तेस्रो नम्बरमा यो। म टिएमएस अगाडि बस्दाखेरिमा चाहिँ मसँग 5वटा स्टक प्रायोरिटी अनुसार छन्, जुन स्टक पोटेन्सियल माथि जान सक्ने स्टक हुन्, जुन मैले तयार गरेर राखेको छु भने यो ट्रेड सेटअप भयो। ट्रेड सेटअपमा हामीले के गर्छौँ? जे जे चिजहरू छ नि यतिदेखि यतिमा बाई गर्छु, यो सबै चिजहरू हामीले हालिदिन्छौँ। सो ट्रेड सेटअप भनेको हामीले एनालाइसिस गरेर बनाएको प्री ट्रेड लिनुभन्दा अगाडिको चिजलाई क्वान्टिफाई गर्नु पऱ्यो। त्यस पछाडि इन्ट्री डाटा बुक, अब रियल एक्जिक्युसन हुन्छ। अब ती 5वटा स्टकमध्ये बी भन्ने स्टक चाहिँ हामीले किन्छौँ। मैले प्लान गरेको थिएँ तपाईँको 300देखि 365मा किन्नको लागि, मैले किनेँ कहाँ त? त्यो म इन्ट्री गर्छु। सो कहिलेकाहीँ 70मा किनिन्छ, कहिलेकाहीँ 350मा किनिन्छ, कहिलेकाहीँ त्योभन्दा लोवरमा किनिन्छ। त्यो इन्ट्री गर्नु पऱ्यो। इन्ट्री गर्दा कति क्वान्टिटी किन्ने भनेको थिएँ, कति किता कुन प्राइसमा किन्ने भनेको थिएँ, मैले त्यो इन्ट्री गरेँ। त्यस पछाडि एक्जिट डाटा बुक, यो चाहिँ एकै ठाउँमा गराउँदा पनि हुन्छ। एक्जिट डाटा बुक भनेको के हो त? अब त्यही स्टक एक्जिट गर्ने बेलामा मैले कुन प्राइसमा एक्जिट गरेँ, कति क्वान्टिटी एक्जिट गरेँ, मैले एक्जिट डाटा बुक बनाएँ। अब सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको प्लान भर्सेस एक्जिक्युसन, यसको कम्पेरिजन सिट बनाउनुपर्छ। सो इन्ट्री गर्ने कहाँ भनेको थिएँ, कहाँ इन्ट्री गरेँ, कति क्वान्टिटी किन्ने भनेको थिएँ, कति क्वान्टिटी किने, बेच्ने कहाँ भनेको थिएँ, कहाँ बेचेँ, मेरो स्ट्राटेजीले सेल जेनेरेट गरेपछि बेचेँ कि पहिल्यै बेचेँ, मेरो स्ट्राटेजीले बाई जेनेरेट गरेपछि किने कि पहिल्यै किने, र यी दुइटाको बिचमा डिफरेन्स कति भयो, के के भयो, यो चिज चाहिँ हामीले टेबुलर फर्ममा क्वान्टिफाई गरेर यसरी लेखिदिन्छौँ, राखिदिन्छौँ। त्यस पछाडि यति गरिसके पछाडि रिफ्लेक्सनको पार्टमा आउँछ। रिफ्लेक्सन भनेको के हो? अब यहाँ मिस्टेक्सहरू के के भयो? Was it the winning trade? Plan अनुसार गरेको थिएँ, fine. So it was the winning trade, मेरो स्ट्राटेजीले काम गर्यो, मेरो एनालिसिसले काम गर्यो, मैले जे भनेको थिएँ त्यही भयो। सो यो के को लागि युज गर्छु? भोलिका दिनमा ट्रेड गर्नको लागि म यस्तै खालको सेटअप आयो भने म युज गर्न सक्छु, किनकि यो प्याटर्न मेरो विनिङ प्याटर्न हो। त्यसपछि अब लुज गरेँ मैले ट्रेड भनेको घाटामा बेच्नु पऱ्यो वा चाहिँ मलाई घाटा भयो भने कहाँनिर प्रब्लम भयो, एनालिसिसमा प्रब्लम भयो कि, इन्ट्रीमा प्रब्लम भयो कि, एक्जिटमा प्रब्लम भयो कि होइन। अनि त्यस पछाडि मैले ओभर ट्रेड पो गरेँ कि मेरो टाइम म्यानेजमेन्टमा प्रब्लम भयो कि, हो मेरो रेन्जमा चाहिँ पुगेको थियो तर म बेच्ने बेलामा म कतातिर साथीभाइसँग घुम्न गइरहेको थिएँ वा अर्को मिटिङमा म चाहिँ व्यस्त थिएँ, म अफिसियल कामले व्यस्त थिएँ भनिसकेपछि त्यहाँ के भयो, म त टाइम म्यानेज गर्न नसक्ने मान्छे रहेछु भनेपछि मैले मेबी पोजिसनल ट्रेड ज्यादा लिनुपर्ने होला, होल्ड गरेर छोड्ने, कुनै दिन त मैले चाहिँ बेच्न सक्छु, स्विङ चाहिँ म गर्न नसक्ने रहेछु। सो यहाँबाट आउँछ रिफ्लेक्सनका कुराहरू। यिनलाई के गर्ने, पोइन्ट वाइज लेख्ने, 1 2 3 4, एउटा ट्रेडको रिफ्लेक्सनहरू के के हुन् त, यो चाहिँ पोइन्ट वाइज लेख्नु पऱ्यो, एउटा दुईवटा तिनवटा चारवटा यो लेख्नु पऱ्यो। त्यस पछाडि की थिङ्स लर्न समरी, अब की थिङ्स लर्न्ड, के चिज सिकेँ त यो ट्रेडबाट मैले, एनालाइसिसमा मेरो एकुरेसी पुग्याएर हिँड्छ के के अघि मैले लेखेको कुराहरूमध्ये मेन अब रिफ्लेक्सन त हामीले धेरै गरियो होला, तर यहाँ चाहिँ अब दुई तिनवटा पोइन्टहरू मात्रै हामीले लेख्छौँ। त्यस पछाडि अर्को चिज कन्टिन्यू गर्ने हो यो, अर इम्प्रुभ गर्ने हो, अर लिभ छोड्ने हो। भनेको यो टाइपको ट्रेडलाई मैले कन्टिन्यू गर्न सक्छु वा तपाईँको चाहिँ इम्प्रुभ गर्न सक्छु, भनेको ठिक ठिकै छ तर मैले इम्प्रुभ गर्नुपर्ने छ। अनि अर्को चाहिँ लिभ गर्नुपर्ने छ। यो भनेको यस्तो टाइपको ट्रेड चाहिँ मैले गर्नै नहुने रहेछ, मैले म्यानेज गर्न सक्छु, यो पोइन्टसम्म पुग्ने। अब प्रत्येक ट्रेडको अब जर्नल गर्दा के त, प्रत्येक ट्रेडको यो हामी मेन्टेन गर्दै गर्छौँ। सो बेलुका गइसकेपछि अफिस सिस्टम जस्तै गरी हामीले आफ्नो काम गरिरहेको हुन्छौँ। सो त्यो जुन काममा चाहिँ वाच लिस्ट तयार गर्ने, सबै थोक गर्ने गरेर इम्पोर्टेन्ट जर्नल अपडेट गर्ने पनि त्यहाँनिरपट्टि पऱ्यो। अब यो एउटा ट्रेडको लर्निङ मात्रैले खासै धेरै इम्प्याक्ट पार्दैन, त्यसले रिफ्लेक्सनमा भोलिपल्ट अर्को ट्रेडमा हालिहाल्नुपर्ने जरुरी छैन। जब यो प्याटर्नहरू तपाईँको 5 to 10 times repeat हुन थाल्यो नि, सो एउटा ट्रेडको हालेँ, दुईवटा ट्रेडको हालेँ, तिनवटा ट्रेडको हालेँ, आज हालेँ, अब हप्ता दिन पछाडि, महिना दिन पछाडि, 2-3 महिनादेखि 3देखि 6 मन्थको जुन यो पिरियडमा हामीले यो चिज रेकर्ड गर्छौँ। अनि के गर्ने त, जहिले पनि तपाईँको विकली स्याटरडे अथवा चाहिँ 15 दिनमा कहीँनिर पनि शान्त ठाउँमा जाने, एक्लै बस्ने र त्यसलाई रिभ्यू हेर्ने, मेरो आफ्नो प्याटर्न कस्तो खालको रहेछ भनेर, अनि समरी बनाउने। सो 1 विक समरी। सो यो दिनमा मैले यो टाइपको मैले विनिङ ट्रेड भयो, यो प्याटर्न मेरो ठिक थियो, यो मिस्टेक भयो, यो चिजहरू भयो। त्यसपछि रिपिटिङ मिस्टेक कतिवटा भयो, त्यो 15 दिनको वा कमसेकम 15-15 दिनमा रिफ्लेक्सन गर्दा पनि हुन्छ। जब यो 6 महिनासम्म गरिन्छ नि, आफूले मेन्टेन गर्ने अनि आफूले रिफ्लेक्ट गर्ने गरिन्छ नि, अनि आफ्नो क्यारेक्टर पत्ता लाग्छ, म यस्तो टाइपको मान्छे रहेछु, म स्विङ गर्नै नसक्ने मान्छे रहेछु, म सर्ट पोजिसनमा जानुपर्ने, लङ पोजिसनमा जानुपर्ने मान्छे वा लङ पोजिसन गर्नै नसक्ने। स्टक त बढाएको छ, म 12%मा एक्जिट भएँ तर स्टक तपाईँको 40% गेन दिँथ्यो भने म होल्ड किन गरिनँ, सेल सिग्नल नआउँदै म किन बेचेँ, अथवा मेरो पेसेन्स किन भएन होल्ड गर्ने। कोही भनेको हरेक मान्छे फरक फरक टाइपको मान्छेहरू हुन्छ। अर्को टाइम म्यानेजमेन्टको, मलाई एनालाइसिस पनि आउँछ, म इन्ट्री एक्जिट पनि ठिकै छ, तर मेरो प्रब्लम के छ त, म मार्केटको क्रिटिकल टाइममा मार्केटमै हुँदिनँ, त्यसको प्रब्लम। र अर्को नोइजले इफेक्ट गरिरहेछ कि सो म प्लान एउटा गरिरहेको छु टिएमएसमा किन्ने भनेर, त्यो बेलामा न्युज आइदिन्छ, साथीभाइले एउटा भइदिन्छ, ग्रुपमा अर्को आइदिन्छ, फेसबुक ग्रुपमा चार्ट आउँछ, के के आउँछ, अनि त्यहाँबाट म किनिदिन्छु। सो के भइरहेछ भन्ने कुरा पनि रिफ्लेक्ट हुन थाल्छ। त्यस पछाडि के गर्ने हो त, इम्पोर्टेन्ट चिज भनेको जुन जुन चिज मेरो स्ट्रेन्थ हो त्यसलाई कन्टिन्यू गर्दै जाने, अझ स्ट्रङ्गर बनाउने, अझ स्ट्रङ्गर बनाउने। यो जहिले पनि कन्भर्जेन्स एउटा चाहिँ तपाईँको फोकस गर्दै लानुपर्छ, यसरी लानुपर्छ, फनेलिङ गर्दै लानुपर्छ। जुन जुन मेरो विकनेसेस हो त्यसलाई मैले कहाँ कहाँबाट फुलफिल गर्न सक्छु। मेबी एनालाइसिसमा प्रब्लम छ भने मेबी I need training होइन यसमा चाहिँ, अथवा इनडेप्थ मैले चाहिँ स्टडी गर्नुपर्ने देखियो। प्राइस एक्सनको मेरो एनालाइसिस मिलेन, वेब गर्छु भने वेबको एनालाइसिस मेरो मिलेन, इन्डिकेटर मात्रले पुगेन। सो लर्निङ त चाहिने चाहियो, विथआउट नलेज त केही पनि हुँदैन यहाँनिर भन्छ। अब यो हुन्छ बल्ल बिजनेस हुन्छ। सो बिजनेस र ग्याम्बलिङमा फरक छ। स्टक मार्केटमा 90% मान्छे ग्याम्बलिङ गरिरहेको हुन्छ। किन? सिम्पल एप्रोचको कुराकानी, 20 लाख मैले जहिले पनि भन्छु, 20 लाख लगानी गरेर रेस्टुरेन्ट खोल्यो भने बिहानदेखि बेलुकासम्म data book everything each and every कस्टमरलाई सन्चै हुनुहुन्छ, ठिक छ, चिया खान आउनु भएन, आजकल त हराउनु भयो भनेर कुरा गर्न सक्ने मान्छे स्टक मार्केटमा फ्याट फ्याट तपाईँको चाहिँ बाई सेल गरिरहेको हुन्छ। सो that is work. कुनै पनि सेक्टरमा, वर्ल्डको कुनै पनि सेक्टरमा काम गर्दैन। यहाँ के के चाहिन्छ? प्रोफेसनलिजम चाहियो, मेन्टेन गर्नु पऱ्यो, डेटा बुकहरू मेन्टेन गर्नु पऱ्यो। सेकेन्ड चिज लर्न गर्नु पऱ्यो, ज्ञान नभइकन कुनै पनि सेक्टरमा। सो आजको सेक्टरमा म स्टक मार्केटमा केही कुराको ज्ञान छ, अब मेबी मलाई चाहिँ तपाईँको चाहिँ इभेन्ट म्यानेजमेन्टमा मलाई केही पनि ज्ञान छैन। सो झ्याम्म झ्याम पैसा हाल्ने भने म डुब्दिनँ, 99% केस म डुब्ने चान्सेस हुन्छ कि मलाई थाहै छैन। नलेज त चाहियो नि त। नलेज भनेको बेसिक नलेजलाई केले बाँच्छ त? स्ट्राटेजी, रुल बुकले बाँच्छ। त्यसलाई केले तपाईँको ब्याकअप र तपाईँको आफूलाई आफूलाई रिफ्लेक्सन क्रिएट गर्छ जर्नलले। तिनवटा चिज भनेको नभई नहुने चिज हो। यो बाहेक मैले चाहिँ के भन्छु, यो कसै कसैले के भन्नुहुन्छ, ट्रेनिङ त लिनुहुन्थ्यो, फुर्सद छैन, आफै सिक्ने त फुर्सदै छैन, आफै स्टडी गर्ने त फुर्सदै छैन। यदि आफै स्टडी गर्ने फुर्सद छैन, त्यो प्याटमा नलेज पनि छैन भने do not trade, only invest गर्नु, लोमा आएको बेलामा किन्नु। किनभने नजानेको स्किल, आफूसँग स्किल नभएको चिज, मलाई स्विमिङ आउँदैन भने म चाहिँ तपाईँको पोखरीमा हाम फाल्ने भनेको डुब्ने नै हो। सो यो प्रोफेसनली जसले लान चाहन्छ, सिरियसली लान चाहन्छ, उहाँहरूको लागि चाहिँ मैले दिएका कन्टेन्टहरू चाहिँ एकदमै फ्रुटफुल होला। नत्र भने ऱ्यान्डमली ग्याम्बलिङ गर्नेलाई चाहिँ यो प्याटर्न होला, मेबी कुनै अरू प्याटर्नहरू उपयुक्त होला। यो चाहिँ गर्नु होला। यसको भिडियोको डिस्क्रिप्सनमा मैले जर्नलको एउटा एक्सेल सिट राखिदिएको छु तपाईँलाई, स्याम्पल एक्सेल सिट, त्यो चाहिँ तपाईँहरूले एउटा रेफरेन्सको लागि हेर्न सक्नुहुन्छ। त्यो रेफरेन्स युज गरेर जर्नल मेन्टेन चाहिँ आजदेखि गर्नु होला। मेबी 3-4 मन्थ पछाडि, 5-6 मन्थ पछाडि भर्चुअली भेटघाट होला वा हाम्रो केही नहोला, तपाईँहरूले रिमेम्बर गर्नुहुन्छ कि यो कन्टेन्टको यो चिजको कति पावर रहेछ भनेर। यसको फर्मेट मैले राखिदिएको छु। बेसिक चिज भनेको के हो त, कभर गर्नुपर्ने चिजहरू मैले राखेको छु, वा आफैले पनि बनाउन सक्नुहुन्छ। वा अहिलेको टाइममा त एआई युज गर्न एकदम सजिलो छ। मैले जर्नल कसरी मेन्टेन गरौँ, यो चिज हालेर मेरो लागि जर्नल फर्मेट बनाइदिनु भनेर च्याट जिपिटीलाई भन्दिनँ। प्रम्प्ट राम्रो दिएपछि त त्यसले सोल्युसन दिइहाल्छ नि। अहिलेको टाइममा धेरै टाइम हामीले आफू काम गरेर बिताउनु पर्ने जरुरी नै छैन। ठिक छ, यो चिज चाहिँ तपाईँहरूले गर्नु र यो चिज गर्दाखेरिमा तपाईँको यी मैले बताएका कुराकानीलाई के कम्पोनेन्टलाई चाहिँ जहिले पनि इनरोल गर्नु भनेर यो भिडियो बनाएको छु। मेनली हाम्रा ट्रेडिङमा कतिवटा कम्पोनेन्ट हुन्छ नि त। सो मेनली पहिलो नम्बरमा एमा एनालिसिस, कोहीले टेक्निकल एनालिसिस गर्ला, कोहीले बिहेभियरल एनालाइसिस गर्ला, मार्केट साइकोलोजीको प्याटर्नबाट गर्ला, कोहीले ओन्ली फ्लोर सिट ब्रोकर, जेसुकै एनालिसिस। एनालाइसिस नगरिकन किन्ने त कुरै भएन। त्यसपछि हामी बाई गर्छौँ, ट्रेड सेटअप तयार गर्छौँ, बाई गर्छौँ, हो। त्यसपछि हामी सेल गर्छौँ। फोर भनेको रिफ्लेक्ट, यो भनेको फेरि तपाईँको रिडिफाइन। यी पाँचवटा पिलरमध्ये 1 2 3 4 5 कहाँनिर मेरो प्रब्लम छ भनेर थाहा पाउन जर्नलले हेल्प गर्छ। एनालाइसिसमा प्रब्लम छ, मलाई लर्निङ चाहियो, ट्रेनिङ चाहियो, मैले ग्रुम गर्नु पऱ्यो। बाईमा प्रब्लम छ, सो माइन्डसेटमा प्रब्लम छ, मैले माइन्डसेट रिफाइनमेन्टको लागि एक्टिभिटीहरू गर्नु पऱ्यो। सेलमा प्रब्लम छ, डिसिजन लिनलाई प्रब्लम छ, मेरो टाइम म्यानेजमेन्टमा प्रब्लम छ, मैले त्यो अनुसार गर्नु पऱ्यो। रिफ्लेक्सन अहिलेसम्म म गर्न त गरिरहेको छु, रिफ्लेक्सनै छैन भने म जर्नल मेन्टेन गर्नु पऱ्यो, त्यहाँबाट रिफ्लेक्सन आउँछ। र रिडिफाइन भनेको त्यो रिफ्लेक्सनलाई फेरि क्यापिटलाइज गरेर अब नयाँ ट्रेडमा राख्नु पऱ्यो। सम्झिँदैन है, एक्सपिरियन्स भनेको जहिले दिनदेखि जर्नल मेन्टेन गर्न थाल्नुभयो then experience count. एउटा प्याटर्नबाट मैले टेक्निकल एनालाइसिस गर्छु, प्राइस एक्सन बेस, म price action base technical analysis गर्छु, मेरो सिस्टम छ, मैले जर्नल मेन्टेन गर्छु भने आजदेखिको बल्ल एक्सपिरियन्स काउन्ट हुन्छ। नत्र म मार्केटमा टिएमएसमा बाई सेल गरेर मात्र एक्सपिरियन्स काउन्ट हुँदैन। म एक्सपिरियन्स छु भन्न मिल्दैन। एक्सपिरियन्स के को? मेरो तरिकाको। र मेरो लागि मार्केट भनेको मेरो प्याटर्न मात्रै हो। मेरो लागि नेप्से बढोस् घटोस्, यस्तो होस् उस्तो होस्, त्योसँग केही पनि सरोकार गर्दैन। यो कसको लागि सरोकार गर्छ त? ढुङ्गा हानेर ट्रेड गर्नको लागि मात्रै सरोकार गर्छ। सरकार चेन्ज भयो, यो भयो, त्यो भयो, नेप्से कहिले बढ्ला कहिले झर्ला, यो चाहिँ बुलसिट क्वेसन। मैले जहिले पनि भनिरहेको छु, नेप्सेको बारेमा ध्यान दिन छोडौँ, सब इन्डेक्स र स्टकहरूमा फोकस गरौँ, आफ्नो एउटा सिस्टम बनाऊ अनि रेगुलरली। र स्ट्राटेजीमा त मैले भनिहालेको छु, ओन्ली सुपर ट्रेन्ड मात्रै प्रयोग गरेर ट्रेड गर्नुहुन्छ भने पनि लस चाहिँ हुँदैन है ओभरअल टाइम पिरियडमा, त्यसको ग्यारेन्टी म लिइदिन्छु। ओन्ली म्याक्डी मात्रै ट्रेड प्रयोग गरेर ट्रेड, जस्ट स्टक सेलेक्सनमा अलिकति आफ्नो सिस्टम बनाउनु पऱ्यो, त्यति मात्रै हो है त। आजको भिडियो पावरफुल भिडियो, अट्याच भएको रेफरेन्स चाहिँ तपाईँले हेर्नु होला। अर्को भिडियोमा हामी फेरि भेट्छौँ। नमस्ते।